कान्ति सीतामृतति निन्दित शारदेन्दु यत्रैकतो विरसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। जय श्रीमन्नारायण। पण्डित चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरू, अहिले हामी यो अधिक मासको समयमा, मलमासको समयमा पुरुषोत्तम भगवानका यी दिव्य कथाहरू श्रवण गर्दै अगाडि बढेर गइरहेका छौँ। सुतजी महाराजले शौनकादि ऋषिहरूलाई यिनै कथाहरू श्रवण गराउनुहुँदैछ। बद्रीनारायण भगवानले नारदजीलाई पनि यिनै कथाहरू श्रवण गराउनुहुँदैछ र दृढधन्वा राजालाई आज वाल्मीकि ऋषिले यिनै दिव्य कथाहरू श्रवण गराउँदै अगाडि बढ्दै जानुभएको छ। त्यति बेला दृढधन्वा राजाले वाल्मीकि ऋषिसँग सोध्नुभयो, प्रश्न गर्नुभयो, भन्नुहुन्छ, हे गुरुदेव, किमातिथ्यकृत फलम मासे श्री पुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपया दीनवत्सल। हजुरले मलाई यो बताइदिनु पर्यो कि पुरुषोत्तम महिनामा, पुरुषोत्तम मासको समयमा अतिथि सत्कार गर्दाखेरि कस्तो खालको फल प्राप्त हुन्छ, हजुरले यो कुरा मलाई बताइदिनु, म सुन्न चाहन्छु भनेर दृढधन्वा राजाले आज वाल्मीकि ऋषिसँग प्रश्न गर्नुभयो। त्यति बेला वाल्मीकि ऋषि भन्नुहुन्छ, राजन शृणुष्व राजशार्दूल कथां पाप प्रणाशिनीं यां श्रुत्वा विलम यान्ति पापं पञ्चविधं स्मृत महत। हे राजन, जुन कर्मले सम्पूर्ण पाप राशिहरू नै नाश भएर जान्छन् ती कुराहरू म तिमीलाई बताउँदैछु, राम्ररी सुन भनेर वाल्मीकि ऋषिले आज दृढधन्वा राजालाई बताउनुहुँदैछ। भन्नुहुन्छ, एउटा सौभाग्य नाम गरेको नगर थियो। त्यो नगरमा चित्रबाहु नाम गरेका एकजना राजा हुनुहुन्थ्यो र यी चित्रबाहुकी पत्नी हुनुहुन्थ्यो चन्द्रकला, जसको नाम थियो चन्द्रकला। यी दुवैजना ब्राह्मण पति पत्नी राजा रानीहरू, यी दुवैजना कस्ता थिए त भन्दाखेरि भगवानमा भक्ति गर्ने, ब्राह्मणको भक्ति गर्ने, भगवान श्रीकृष्णमा सधैँभरि प्रेम गर्ने, यस्तो भएर उनीहरू रहेका थिए। सहिष्णुं सर्वधर्मज्ञ शीलरूप दयान्वितः ब्राह्मण्यो भगवद्भक्त कथा श्रवण तत्पर, भगवानका कथा सुन्नको लागि तत्पर भएर बस्ने, यस्तो आनन्दमा रहेका थिए यिनीहरू। र एक दिन राज्यमा बसिराख्नु भएको थियो। बसेको बेलामा एकस्मिन् दिवसे राजा चित्रबाहुर महीपतिः दृष्ट्वा समागतं दूरात् अगस्त्यं मुनिपुङ्गव। राजा राज्यमा बसिराख्नु भएको थियो, अगस्त्य मुनि आउँदै गरेको देख्नुभयो चित्रबाहु राजाले। जानुभयो, गएर दण्डवत गर्नुभयो, लम्पसार परेर गुरुको चरणमा दण्डवत गर्नुभयो, लिएर आउनुभयो, उच्च आसनमा राख्नुभयो। अनि उच्च आसनमा राखेर गुरुदेवको आतिथ्य सत्कार गरिसकेर आज चित्रबाहु राजाले अगस्त्य मुनिसँग प्रश्न गर्नुभयो। भन्नुहुन्छ, अद्य मे सफलम जन्म, अद्य मे सफलम दिनम, अद्य मे सफलम राजम, अद्य मे सफलम गृहम। आज गुरुदेव हजुरको आगमन भएको छ, आज मेरो जन्म पनि सफल भएको छ, मैले गरेका कर्महरू पनि सफल भएर गएका छन्, यो राज्य पनि आज हजुरको आगमनले गर्दाखेरि सफल भएको छ, आनन्द भएको छ। यो राज्यमा जति रहेका सैनिकहरू छन् उनीहरूको पनि आज कर्म पूर्ण भएको छ, हजुरको दर्शन पाइएको छ। किन भन्दाखेरि हजुर भनेको भगवान विष्णुको अनन्य भक्त हुनुहुन्छ, कृष्णको अनन्य भक्त हुनुहुन्छ। त्यसमा पनि भएन हजुर वैष्णव हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हे गुरुदेव, हजुरको आगमनले गर्दाखेरि आज म अत्यन्त कृतार्थ भएको छु। अब हजुरले भनिदिनु पर्यो, तावत प्रभात ताराणाम यावन्नो दयते रविः तावत दन्य द्विजान मानोहो यावन् नायान्ति वैष्णवाः। जुन राज्यमा, जुन घरमा ब्राह्मणको आगमन हुँदैन भनेदेखि त्यो घर, त्यो राज्य ब्राह्मणको आगमन बिना वा ब्राह्मणको सेवा बिना भनेको त्यो घर घर हुँदैन, राज्य राज्य हुँदैन। त्यस कारणले हजुर यहाँनिर आउनुभएको छ, शुभ भएको छ, अत्यन्त आनन्द भएको छ। यो आनन्दको राशि मैले कहाँबाट प्राप्त गरेँ, मैले कुन पुण्य गरेँ, यो कुरा हजुरले मलाई बताइदिनु पर्यो भनेर भन्नुभयो। त्यति बेला अगस्त्य मुनि भन्नुहुन्छ, चित्रबाहो महाभाग धन्यत्वं साम्प्रतं नृप इमा धन्य प्रजा सर्वा यस्त्वं रक्षसि वैष्णवम। ए चित्रबाहु, तिमी धन्य छौ। तिम्रो मनमा जुन कल्याणकारी वचन आयो, यो कल्याणकारी वचनले गर्दाखेरि तिमी मात्रै होइन, तिम्रो राज्य नै सबै धन्य छन्, प्रजाहरू पनि धन्य छन्। जुन राज्यमा राजा वैष्णवहरूको सेवा गर्ने रहन्छ, गुरुहरूको सेवा गर्ने रहन्छ, ब्राह्मणहरूको सेवा गर्ने रहन्छ भने त्यो राज्यका प्रजाहरू, त्यो राज्यमा हुने सकल कर्महरू भनेको कुनै पनि निरर्थक भएर जाँदैन। त्यस कारणले गर्दा त्यहाँ भएका जति रहेका छन् राष्ट्रभरि रहेका चिजहरू सबै शुद्ध भएर जान्छन्। त्यस कारणले सराजा प्रोच्यते सद्भिर य श्रीकृष्ण पदाश्रय तद्राष्ट्रं वर्धते नित्यं सुखी भवति तत्प्रजाः। जुन राज्यमा राजा सधैँभरि कृष्णको पदको पाउको सेवा गर्दछ भनेदेखि त्यो राज्यमा भनेका प्रजाहरू पनि सुखी हुन्छन्, आनन्दित हुन्छन्। आज मैले यो सबै देखिरहेको छु, हजुरको राज्यमा सबै सुखी छन्। कारण किन भन्दाखेरि हजुर नै भगवत भक्तिवाला हुनुहुन्छ, ब्राह्मण भक्त हुनुहुन्छ, गुरु भक्त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हजुरको यो आनन्द भएको छ, आनन्दै आनन्द छ। अवैधव्यं सदा त्यस्तो भक्त्या वदपतिं शुभे। आज गुरुदेवले यसरी भन्नुभयो भनेर आज चित्रबाहु राजासँग बिदा माग्नुभयो। राजन, अब हजुरले मेरो सेवा गर्नुभयो, मैले सेवा पूर्ण पाएँ, अब म यहाँबाट जान्छु, मलाई बिदा दिनुहोस् भनेर जान लाग्नुभएको थियो। त्यति बेला चन्द्रकला रानी आउनुभयो, आएर दण्डवत गर्नुभयो, गुरुलाई दण्डवत गर्नुभयो। गुरुलाई दण्डवत गरेपछि आज अगस्त्य ऋषिले आशीर्वाद दिनुभयो, हे चन्द्रकला, तिमी पनि अवैधव्य रहनेछौ, तिमी भनेको सदा सर्वदा तिमी सुहागन भएर पतिव्रता भएर तिमी रहनेछौ। तिम्रो मन पतिमा रहेको छ, साथसाथमा भगवानमा रहेको छ। श्री गोपी जनवल्लभे भगवान कृष्णमा मन रहेको कारणले गर्दाखेरि आनन्दै आनन्द हुनेछ। मलाई बिदा देऊ भनेर बिदा माग्न लाग्नु भएको थियो। त्यति बेला चित्रबाहु राजाले पुनः प्रश्न गर्नुभयो, गुरुदेव, हजुरले मलाई जुन आशीर्वाद दिनुभयो, आज मलाई त्यो आशीर्वाद भन्दा पहिले पनि जुन प्राप्त भएको छ नि, यो प्राप्त भएको यो अकण्टक राज्य र यति सुशीला पत्नी मैले के कारणले, कुन फलको कारणले मैले आज प्राप्त गरेको छु, यो कुरा मलाई बताइदिनु पर्यो, म सुन्न चाहन्छु भनेर भन्नुभयो। त्यति बेला अगस्त्य ऋषिले विचार गर्नुभयो, एकछिन विचार गरेर हेर्नुभयो, आज चित्रबाहु राजाको यो अवस्था कहाँबाट आयो भनेर ध्यान दृष्टिले हेर्नुभएको, हेरेपछि सम्पूर्ण कुराहरू अगस्त्य ऋषिले थाहा पाउनुभयो। थाहा पाएर भन्न लाग्नुभयो, अगस्त्य ऋषि भन्नुहुन्छ चित्रबाहु राजालाई, मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यद्य सेतिहासं पुरातनम। तिम्रो मैले पूर्व जन्मको पनि सम्पूर्ण कुराहरू मैले जानिसकेको छु, इतिहास तिम्रो पूर्व जन्मको इतिहास पनि जानिसकेको छु। त्यसकारणले म तिमीलाई भन्दैछु, राम्ररी सुन है भनेर भन्नुभयो। तिमी पहिलो जन्ममा चमत्कारपुर नाम गरेको एउटा नगरमा बस्दथ्यौ। तिम्रो नाम भनेको मणिग्रीव नाम थियो। तिमी त्यति बेला भनेको शूद्र जातिका रहेका थियौ, शूद्र जातिका रहेका थियौ। शूद्र जातिमा भएर पनि तिमीसँग सम्पत्तिहरू पनि थियो, तर भगवानको भक्ति छोडेर, तिमीले भक्ति छोडेर कृतज्ञ कर्म गरेको कारणले गर्दाखेरि तिमीले दुःख पाउनु पर्यो, तिमीले दुःख प्राप्त गर्नु पर्यो। यातेयं भवतो भार्या पूर्वजन्मनि सुन्दरी कर्मणा मनसा वाचा पति सेवा परायणा। र यी चन्द्रकला जुन तिम्री रानी छन् नि, यी पूर्व जन्ममा सुन्दरी नाम गरेकी मणिग्रीवकी पत्नी थिइन्। त्यति बेला पनि यी सुन्दरीले पतिलाई अत्यन्त सेवा गर्दथिन्, पतिले भनेको कुरालाई नाइ नास्ति भन्दिनथिन्, नकार्ने कार्य गर्दैनथिन्।
पतिले जे गरे तापनि उनले भनेको पतिको कुरालाई नकार्दिनथिन्, पतिलाई परमेश्वर मान्दथिन्। पतिव्रता महाभागा धर्मनिष्ठा मनस्विनी भावम न कुरुते दुष्टम तवोपरि कदाचन। तिमीले जति नै दुःख गरे तापनि, जति नै नराम्रो कर्म गरे तापनि, दुष्ट कर्म गरे तापनि तिमीलाई कहिल्यै पनि उनले नराम्रो मान्दिनथिन्, पतिदेव भन्दथिन्, धर्ममा निष्ठा राख्दथिन्। यस्ती अत्यन्त सुन्दरी थिए, नाम पनि सुन्दरी र काम पनि सुन्दर रहेको थियो भनेर भन्नुहुन्छ। यसरी दिनहरू बित्दै गए, तिमी धर्मदेखि विरत भयौ, धर्मलाई छोड्यौ, नराम्रा पाप कर्महरू गर्न थाल्यौ। ततो वशिष्ठम यत्किञ्चिन् गृहीतं ज्ञातिभिस्तदाह गते द्रव्य धनाकाङ्क्षाः तवासीत् विपुला तदाह। तिमी मदिरा पान गर्ने, दुष्टको सङ्गत गर्ने, वेश्याको सङ्गत गर्ने भएर बाहिर बाहिर हिँड्न थाल्यौ। त्यो कारणले गर्दाखेरि तिम्रा धनहरू पनि क्षीण हुँदै गयो, धन नासिँदै गयो। धन सकिँदै गएपछि तिमीले चोरी कार्य गर्न थाल्यौ, चोर्न थाल्यौ, डकैती गर्न थाल्यौ। त्यो गरेर कमाएर ल्याएको जुन सम्पत्ति थियो त्यो पनि भनेको एक दिन राजाका सैनिकहरूले आएर हरण गरेर लगिदिए। जे रहेको थियो, आफ्नो बस्ने वासस्थान थियो, त्यो पनि आफ्ना बन्धुबान्धवहरूले त्यसलाई पनि खोसिदिए। जब त्यो पनि खोसिदिइसके पछाडि त्यति बेला तिमीले घर गृहस्थ जीवनलाई छोडेर परित्याग गरेर तिमी अरण्यतिर वनतिर लाग्यौ। तस्मिन् निर्मानुषेरण्ये मध्ये मार्गे महामुनि उग्रसेन इति ख्यातो दिङ्मुडो विह्वलो भवत। तिमी वनमा घुम्न थाल्यौ, वनमा जाने, शिकार खेल्ने, पशु हिंसा गर्ने, यो कर्म गर्दै गर्दै अगाडि बढिरहेका थियौ। बढ्दै जाँदाखेरि एक दिन के भयो त भन्दाखेरि तिमी मृगहरूलाई मार्नको लागि भनेर अगाडि बढेका थियौ, गएका थियौ। धनु हातमा लिएर, बाण हातमा लिएर तिमी अगाडि बढेका थियौ। जाँदै गर्दाखेरि केही पर जङ्गलमा पुग्दाखेरि त्यति बेला उग्रदेव नाम गरेका एकजना ब्राह्मण बाटो बिर्सिएर जङ्गलको बाटो गरेर हिँड्दै थिए। जङ्गलको बाटो गरेर हिँड्दै थिए। हिँड्दै गर्दाखेरि अत्यन्त गर्मी थियो। त्यो गर्मीको कारणले गर्दाखेरि उनलाई प्यास लाग्यो, भोक लाग्यो। त्यो प्यासको कारणले गर्दाखेरि उनको शरीर चल्न छोडो, शरीर हिँड्न सक्न छोडो। र तिमीले देख्दा देख्दै ती ब्राह्मण उग्रदेव बाटामा लडे, बाटामा लडे। तिमीले देख्यौ। देखेपछि आज ती उग्रदेव ब्राह्मणलाई त्यहाँबाट उठाएर आफ्नो घरमा लिएर आयो। घरमा लिएर आयो। घरमा ल्याएर ती ब्राह्मणलाई शीतलमा राख्यौ, आराम गरायो। केही क्षण पछाडि आज ती लडेका ब्राह्मणको होस आयो। होस आइसकेपछि तिमीले भन्यौ, हे ब्राह्मण देवता, नजिकै एउटा तलाउ रहेको छ, यो तलाउमा जानुहोस्, गएर भनेको स्नान गर्नुहोस्। अनि स्नान गरिसके पछाडि हजुरलाई पानी पिउनको लागि अत्यन्त सुन्दर जल रहेको छ, मिठो जल रहेको छ, यहाँ बसेर पानी पिउनु। हजुरलाई फलहरू भोजन गर्नको लागि भोक लागेको छ भने फलहरू ग्रहण गर्नुहोला भनेर तिमीले आतिथ्य सत्कार गरायो। ब्राह्मण देवता आज जानुभयो, गएर उग्रदेव ब्राह्मण जानुभयो, गएर स्नान गर्नुभयो। अनि स्नान गरिसकेर आउनुभयो। आएपछि तिमीले जुन आतिथ्य सत्कार गर्यौ, फलहरू दियौ, दिँदाखेरि त्यति बेला आज ती मणिग्रीव तिमीले दिएको जुन फललाई देखेर आज ती उग्रदेव ब्राह्मणले सोध्नुभयो, तिमी को हौ? नचिनेका व्यक्तिले, अपरिचित व्यक्तिले दिएको अन्न, दिएको फलहरू ग्रहण गर्नु हुँदैन। तिमी को हौ? पहिले तिमी भन, आफ्ना वृत्तान्त बताऊ, तिमी को हौ भनेर परिचय देऊ भनेर भन्नु। त्यति बेला तिमीले भन्यौ, हे ब्राह्मण देवता, म शूद्र जातिको हो, म शूद्र जातिको हुँ, मेरो नाम मणिग्रीव हो, यी मेरी पत्नी, यिनको नाम सुन्दरी हो। हामी दुईजना आफ्ना कर्मले गर्दाखेरि स्वजनेर जाति वर्गैश्च परित्यक्त स्वबान्धवे धन सम्पत्तिहरू नासिएर समस्त सकिएर बन्धुबान्धवहरूबाट त्यागिएर आज यो ठाउँमा आइपुगेका छौँ, यो जङ्गलमा बसेका छौँ। त्यस कारणले गर्दाखेरि हामीहरूले आज हजुरलाई आतिथ्य सत्कार गराउन पायौँ।
हे ब्राह्मण देवता, उग्रसेन प्रसन्नात्मा ततो निरमपि पिबत, हजुरले भनेको कुनै चिन्ता नगरिकन यो फलहरू ग्रहण गर्नुहोला, यो पानी ग्रहण गर्नुहोला भनेर आज उग्रदेव ब्राह्मणलाई मणिग्रीवले फलहरू जलहरू प्रदान गरे। त्यति बेला उग्रदेव ब्राह्मणले भन्नुभयो, ब्राह्मण ओहम महाभाग प्रयागम गन्तुमुत्सहे अधुना ज्ञात मार्गणा सम्प्राप्तो दारुणे भने, म उग्रदेव ब्राह्मण नाम गरेको ब्राह्मण हुँ। आज तिमीहरूले मलाई आतिथ्य सत्कार गरायौ, त्यस कारणले गर्दाखेरि तिमीहरूको कल्याण हुनेछ, तिमीहरूले भनेको धेरै सन्तोष प्राप्त गर्नेछौ, आनन्द प्राप्त गर्नेछौ। तत्र श्रान्त तृषाक्रान्तो मुमुक्षु रभवं क्षणात् जीवनं मे त्वया दत्तं ब्रूहि किं ते ददाम्यहं। तिमीले जे चाहेका छौ नि त्यो कुराहरू भनेको अवश्य पनि प्राप्त हुन्छ भनेर आशीर्वाद दिनुभयो उग्रदेव ब्राह्मणले। आज त्यो आशीर्वादको कारणले गर्दाखेरि आज यो अवस्थामा तिमीहरूले यस्तो विपुल सम्पत्तिहरू प्राप्त गरेका छौ, यो सम्पत्तिहरू तिमीहरूले प्राप्त गरेका छौ भनेर आज अगस्त्य ऋषिले यी कथाहरू श्रवण गराउनु हुँदैछ। अरण्य केन दुःखेन दम्पतिभ्याम समाश्रित तद्दुःखमवनेष्यामि मणिग्रीव वदस्व मेहे। तिम्रो कर्मको कारणले गर्दाखेरि तिम्रो मणिग्रीव भएको बेलामा जुन अवस्थामा उग्रदेव ब्राह्मणले शूद्रता बाट त्यो शूद्रता हटाउनको लागि दिएको आशीर्वादले गर्दाखेरि आज ब्राह्मण भएर तिमीहरू क्षत्रिय भएर राजा भएर बस्न पाएका छौ भनेर अगस्त्य ऋषिले आज बताउनु हुँदैछ। र हामी पनि यिनै कथाहरू श्रवण गर्दै आज पुरुषोत्तम मासको समयमा, यो अधिक मासको समयमा यिनै पुरुषोत्तम भगवानका दिव्य कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। भोलिका दिनमा अगाडिका कथाहरू पनि अवश्य श्रवण गर्नेछौँ भने भन्दै अहिलेलाई हजुरहरूबाट म बिदा लिने समय भइसकेको छ। हजुरहरूको दिन आनन्दमय भएर बितोस् भन्दै हजुरबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।